मैले आफ्नै विद्यालयमा दिवा खाजा कार्यक्रम अन्तर्गतको एउटा विशेष भिडियो लिएर आएको छु। आशा छ आजको भिडियो यहाँले पक्कै पनि मन पराउनुहुनेछ र यो भिडियोमा थोरै लगानीमा धेरै पौष्टिक तत्त्वयुक्त खाजा खुवाउने व्यवस्था पनि गरिएको छ र यहाँले यो हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। यहाँ मैले 2 केजी 400 ग्राम सुजीलाई चालिहेरिकन लिएको छु। त्यस्तै गरी 2 लिटर दुध लिएको छु र यो 2 लिटर दुधमा 2 लिटर पानी पनि मिक्स गर्नेछु। र यहाँ मैले एउटा नरिवललाई कोरेर र काटेर लिएको छु, यहाँले जसरी पनि लिन सक्नुहुन्छ। त्यस्तै गरी थोरै सुको मिल्क लिएको छु र दुधलाई उमालेर निकाल्नुहोला। र यो सुजीलाई चाहिँ आधी लिटर सनफ्लावर तेलमा हालेर मजाले भुट्नुपर्ने हुन्छ। यसलाई गोल्डन ब्राउन हुन्जेलसम्म भुट्नुहोला र यो अलिअलि रातो भइसके पछाडि यसमा हामीले 1 केजी चिनी मिक्स गर्दैछौँ। चिनी चाहिँ केटाकेटीहरूलाई धेरै मिठो लाग्ने हुँदा यहाँ धेरै युज गरिएको छ, त्यति नगर्दा पनि हुन्छ। र चिनी हालिसके पछाडि हामीले उमालेर राखेको दुध यसमा हाल्दै यो मजाले चलाउनु पर्ने हुन्छ। र यसमा हामीले दुध हालेर मजाले चलाइसके पछाडि फ्लेभरको लागि मात्रै भए पनि थोरै घिउको प्रयोग गरेका छौँ। र यसमाथिबाट अब अघि काटेर राखेको नरिवललाई हाल्न गइरहेका छौँ। यो नरिवल पनि हालिसके पछाडि यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यहाँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो कराईमा हलुवा टाँसिएको छैन। यसको मतलब यो हो कि हलुवा चाहिँ हाम्रो रेडी भइसकेको छ भन्ने कुरा हामी यसरी पनि थाहा पाउन सक्छौँ। र यो हलुवा चाहिँ रेडी भइसकेको छ र यसलाई हामी अर्को भाँडामा सिफ्ट गर्दैछौँ। यो हलुवालाई हामीले सिफ्ट गरिसके पछाडि अब हामी आलुदम बनाउनतर्फ लागिरहेका छौँ। आलुदम बनाउनका लागि यो धेरैजना एभरेज 75 देखि 80 जनाको लागि हामी खाजा रेडी गर्ने हुँदा यो लिजर पिरियडमा सबै मिलेर काम गरिरहेका छौँ। यो आलुलाई तासीभरि सानो सानो पिसमा काटेर तयार भइसकेको छ र अब यसको लागि हामी एउटा कराईमा थोरै तेल हालेर मेथी फुराउन गइरहेका छौँ। र मेथी फुराइसके पछाडि प्याजलाई हालेर मजाले भुट्नुपर्छ। अदुवा लसुनको पेस्टलाई पनि हालेका छौँ। त्यस्तै गरी बेसार। यो प्याज चाहिँ राम्रोसँग भुटिसके पछाडि अब हामी टमाटरलाई मसिनो काटेर राखेका थियौँ, यसलाई हाल्न गइरहेका छौँ। र यो टमाटर पाक्नको लागि चाहिँ नुन हाल्दाखेरि छिटो पाक्ने हुँदा यति बेरै हामीले नुन हाल्नुपर्ने हुन्छ। र यसमा हामीले जिरा र धनियाँको धुलोलाई पनि हालेर थोरै खोर्सानी कलर पनि आउने हुन्छ र स्वाद पनि दिन्छ। केटाकेटीको लागि भएको हुनाले धेरै खोर्सानी युज गर्दैनौँ र यसलाई पाक्नको लागि 10 मिनट जति छोपेर टमाटर मजाले पाकिसके पछाडि हामी आलु हाल्दैछौँ।
आलुलाई हालिसके पछाडि मजाले मिक्स गर्नुपर्ने हुन्छ। यो चलाउन अलिक गाह्रो गाह्रो भइरहेको छ। हाम्रो आलु पनि रेडी भइसकेको छ। हेर्दैखेरि खाउँ खाउँ लाग्ने भइसकेको छ र अब हामी आलुलाई पनि खनाएर सर्भ गर्नको लागि रेडी गर्दैछौँ। यसमा माथिबाट धनियाँ छर्केर हाम्रो आलुदम रेडी भइसकेको छ। र आजको यो आलुदम र हलुवा खानाको लागि हाम्रा नानीहरू एकदम तयार भएर आउनुभएको छ। उहाँहरूलाई अब हामी यो खाजा दिँदैछौँ र उहाँहरू पालै पिलो आफ्नो खाजा लिएर कता जानुपर्ने हो आफ्नो आफ्नो रुमतिर जाँदै हुनुहुन्छ। लाइन लागेर सबैजना खाजा लिएर आफ्नो ठाउँमा बसेर खाजा इन्जोय गर्दै हुनुहुन्छ। मलाई आशा छ आजको भिडियो यहाँहरूलाई अवश्य मन पर्यो होला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र आगामी दिनमा यहाँहरूले अझ राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन पनि थिच्दिन नबिर्सिनुहोला। हस् त, धन्यवाद।
कस्तो भयो अरे खाजा? मिठो भयो। खाजामा के के छ? के को हलुवा? के को हलुवा?
सुजीको।
अनि अरू?
आलुदम आलुको।
कस्तो छ त अनि?
राम्रो।